मलाई 2079को निर्वाचनमा पाल्पाली जनताले अत्यन्त उच्च मनोबलका साथ अझ उच्च मतदान, धेरै ठूलो मात्रामा मतदान गरेर मलाई जिताउनु भएको थियो। मैले निर्वाचित भइसकेपछि 5 वर्षको कार्यकालका लागि निर्वाचित भए तापनि 3 वर्ष नपुग्दै संसद विघटन भयो र यो 2.75 वर्ष करिबको अवधिभित्र मैले पाल्पाली जनताले जे उद्देश्य राखेर मलाई मतदान गर्नुभएको थियो, मैले त्यो उद्देश्य पुरा गरेँ भन्ने मलाई लागेको छ। काम गर्ने प्रक्रियामा केही मेरा पनि कमीहरू अवश्य रहे होला। विगतकोमा रहेका कमीहरूबाट शिक्षा लिएर अझै उच्च मनोबलका साथ पाल्पा जिल्लामा सुरु भएका विकास निर्माणका कामहरूलाई पुरा गर्ने र पाल्पाको आर्थिक विकास, पाल्पाको पर्यटकीय विकास, पाल्पाको भाषा संस्कृति सम्पदाको विकास र पाल्पाको शिक्षा स्वास्थ्यको क्षेत्रको विकास, पाल्पाको सुन्तला लगायत फलफुल क्षेत्रको विकास र अरू समग्र पाल्पाको विकासका लागि र समग्र पाल्पा जिल्लाको उन्नति र प्रगतिका लागि मेरो प्रतिबद्धता छ कि मेरो सम्पूर्ण जीवन त्यसमा समर्पित छ। र अहिले म प्रतिनिधि सभामा निर्वाचित भइसकेपछि थालेका अधुरा कामलाई पूरा गर्दै नयाँ कामका साथ अगाडि बढ्ने मेरो संकल्प हो। त्यस उद्देश्यका लागि सूर्य चिन्हमा मतदान गर्न म सबैलाई अपिल गर्छु।